हेलो, नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ कति यसो आज चाहिँ कपाल काट्न जाऊँ कि भनेर कपाल काट्न जानु लाग्यो अरे। अब जाने, अब लाइन छ भने त फर्केर आइन्छ क्या अरे। अब लाइन बसेको छैन भने चाहिँ, त्यति भिड छैन भने चाहिँ कपाल काटेर आउनु पर्ला। त त्यता चाहिँ घाम लागिरहेको छ क्या अरे, अलिक गर्मी छ। रुममै बसिराख्न मन थियो, तैपनि अनि यसो कपाल नै काटिदिउँ न भनेर यसो टाइम भएको बेलामा, त्यही भएर कपाल काट्न जाँदैछु। कति यहाँ कपाल चाहिँ आएकोदेखि नै त्यही एउटा थियो क्या अरे, केही क्युबी हाउस भन्ने केही छ क्या अरे एउटा, त्यो कपाल काट्ने ठाउँको नाम। प्रायः जापानदेखि कपाल काटेकै त्यही मात्र क्या अरे, त्यही अलिक सस्तो छ क्या अरे। कति त्यस्तै 1400-1500 कति लिन्छ क्या अरे। अरू पनि देखाएको थियो क्या अरे, अझै महँगो जस्तो देखाएको थियो, कुनै 4-5 हजार, कुनै कतिको देखाएको थियो क्या अरे। त्यो चाहिँ अलिक नर्मल, अलिक सस्तो पनि हो, त्यही भएर अनि फेरि प्रायः त्यही काटिन्छ। त्यही कति वर्षमा त्यस्तै दुई तिनचोटि काट्छ होला क्या अरे। त्यही भएर अनि फेरि त्यति धेरै पनि काट्दैन, कपाल पनि छैन अरे। कति आज चाहिँ अब बिहान अलिक ढिलो ढिलो उठेको थियो क्या अरे, त्यस्तै कति 7-8 बजीतिर उठेको थियो होला सायद। अब छुट्टी भएको अलि फाइदा भएको छ अरे फेरि। अनि उठ्यो, अनि एक्सर्साइज गरेर अनि खानासाना खायो। अनि यसो अब आज दिनभरि अब काम पनि छैन नि त, त्यही भएर घरमै बसिराख्नु भन्दा यसो कपाल काट्न भयो भने गइदिउँ न भनेर यसो कपाल काट्न जाँदैछु। कति यही स्टेसनतिरै थियो क्या अरे, त्यति धेरै टाढो त होइन। अब कपाल काटेर आइन्छ, अब लाइन छैन भने त, लाइन भएर काट्दैन, फर्केर आइन्छ फेरि। अनि त्यसपछि फेरि अब रुममै हुन्छ होला सायद, यसो दिउँसोतिर एकछिन यसो बाहिर निस्किनुपर्छ कि जस्तो लाग्छ, के हुन्छ। चाहिँ धेरै कसम्ब्रे उडियाटिबा, अब तिनी छुट्टी दिन, अब काम आइन अरे, अब रुमरी ताटिरी भनिदिउँ फेरि यसो खसम चाहिँ भ्रेन्दोला भनिदिउँ याटिबा। अब इदुइ स्टेसन छ योर्न। ल खसम्ब्रे लागि मुला करे 1400-1500 किम्बा यसो खसम्ब्रे लादोला भनिदिउँ। खसम खासै आरे अब तै पनि भ्रेदोला भनिदिउँ अनि फेरि चेक चेक राईमा रेङ भराङ खर्ची अनि फेरि। अब रुमले गर्दा ठिक भनिदिउँ। अब छेउरी नै अब तिनी काम आरे बाहिर ढोङ्मी काम होला तिमी फेरि कसम्ब्रे बि न्युले बाङला यसो बाहिर ढोङ्दिउँ। ठिक ठिक यसो खै सावामा चलाउन से पनि जाने फेरि गर्दा रुमले स्यावा त त्यो फेरि। गर्दा तिमी अब काम आरे अलि सेउरी हुन्छ ढिलो ढिलो रेबला नै फेरि त्यस्तै गर्दै 8-9 बजीको, 7-8 बजीको रेबला। त्यसपछि फेरि यताउति तमासेङ्ची, एक्सर्साइज सेङ्ची अनि खानमा सजी। तर यसो अनि कसम्ब्रे बाहिर गयो ठिक। चुर्जा दिनी हरिबोल मबङ अझ धेरै जस बन्द गर्छ ब्रटी बजे होस्। खासै क्रोबला मारे भन्ने गरौँ, अब रोटी चाहिँ क्रोस होला नि फेरि। रोटी अब त्यसै त अब रवि मौसम, त्यसै त फेरि अब पिच रोड, अब झन् नक्रोल छ भने फेरि। धेरै बन ग्यामी बेजी, अब धेरै जाने क्रोबिदी नि खजी भन्दाखेरि यहाँ। ओहो। यो गर्मी महिनामा त यो पिच रोड त लास्टै हो, पुरै हप्पै हुन्छ नि, तलबाट आगो नै लगाएर जस्तो नि। यो कङ्क्रिट तातेपछि त फेरि झन् त आगो गर्मीभन्दा नि अलिकति धेरै गर्मी भइदिन्छ नि फेरि। अब पिच पनि गर्नै पर्यो फेरि, पिच नभए फेरि गाउँघरतिर धुलै धुलो हुन्थ्यो क्यारे। अब पिच हुँदाखेरि गर्मीले फेरि आत्था वात्था हुने फेरि, त्यो भए पनि नहुने, त्यो नभए पनि नहुने फेरि। अब अघितिर अब जङ्गलमा त अलि आनन्द फिल भएको थियो, अब यहाँ पिच रोडतिर आएर त फेरि अलि गाह्रो भयो। तै पनि अब के गर्नु, आफ्नो ठाउँसम्म के भन्छ अरे, गन्तव्यसम्म पुग्नै छ, अब हिँड्नै पर्यो। अब नहिँडी फेरि पुगिँदैन फेरि। अब चाहे रातो गर्मी जे भए पनि अब हिँड्नै पर्छ। यो यतातिर त अलिअलि रुखहरू छ, तर घाम टाउको माथि भएर अब रुखको छाया पनि छैन अनि फेरि बिल्डिङको छाया पनि छैन फेरि, ठ्याक्कै टाउकै माथि भयो। कति यहाँ यस्तै कति 12 बज्न लाग्छ, त्यही भएर अनि फेरि।
एकछिनमा पुग्छ होला। अनि अब त्यसपछि फेरि यताउति अब के हुन्छ हेरौँ। म त चाहिँ पुरै गर्मी लागिरहेको छ, आँखा नि हेर्न भएको छैन। आज यो कपालको लास्ट दिन होला फेरि। पुरै घाम लागेको छ। चल, त्यहाँदेखि यहाँसम्म आउँदा नि पसिना आउँछ त अनि फेरि। उता भित्र त खासै गर्मी हुन्न क्या, त्यही बाहिर मात्र हो। अब कपाल काटिन्छ अनि फेरि अब पुग्न पुग्न लाग्यो। हामी चाहिँ अब बिल्डिङभित्र चाहिँ पुग्यो क्या अरे। अब त्यो फ्लोरतिर जानुपर्छ। भित्र देख्न मजा आउँछ, बाहिर हो कि झ्याल त। हामी चाहिँ यही हो कपाल काट्ने ठाउँ। अब पुगेको, त्यहाँ 1400 पर्छ र क्या अरे, त्यहाँ लेखिएको छ। अब भित्र जानुपर्छ, लाइन त छैन रहेछ क्या अरे, ठिकै भयो। हामी चाहिँ कपाल काटेर भ्यायो। अब कपाल काटेर भ्याएर अब रुमतिर लागेको। खै कपाल त बाजेले ठिकै काटे जस्तो लाग्छ क्या अरे। अब गएर हल्का अलिक फ्रेस हुनुपर्छ नि बल्ल। ओके, आज कपाल काट्ने प्रोग्राम पनि सक्यो। छैन कपालै के काट्ने, अब रोप्नु पर्ने भएको छ अरे क्या। नयाँ उमेर रोप्ने भएको छ जिन्दगीको बाटोमा। क्रासाम्रे बुच्ची जाबा क्रासाम्रे बुच्ची मुन्दिरे दिन गरी टिबा। खै, क्रासाम्रे खास अरे तैपनि ब्रे तोजी का होला नि फेरि। क्रासाम तैजिन बे बुच्ची। तर नयाँ सुदोसमा बम्बा फेरि खै। नयाँ तर खेमा सुदोसमा टाङा रे का। पहिला टाङा ताउदिन बल्ल सु लबङ लान्छ। खेमा टाङा तसै खेमा सुसे बम्बा फेरि। गरे। रुम हेर्दा पहिला सबै फ्रेस होला। त्यसपछि फेरि यताउता तासिन फेरि। तर सुरु चाहिँ एकदम क्राउडी बा त्यहाँ अब क्राउडीमा इनाको हल्का प्रब्लम चाहिँ नर्मल न। अब खासै बाहिर चाहिँ डुङ्ग्या होइन। अब काम नभएपछि डुङ्गो अब आनन्द। अब रुम लिन नुबा टिबा यताउति टाटा टाटा मेरो भन्दाखेरि। उनीहरू चाहिँ रुम टिबा। अब 10-15 मिनट, 15 मिनट लाग्छ रुम होला। त्यसपछि फेरि यताउति ताता सिन घुम्दै। अब चाहिँ सुत्ने बेला भयो। अनि मेरो आजको दिन सम्झिनु पर्दाखेरि चाहिँ आज त त्यही हो, कपाल काटेर सक्यो भने फेरि कति बिहान चाहिँ 6 बजेर उठाइदियो अरे। अनि त्यसपछि फेरि उठ्यो, हल्का एक्सर्साइज गऱ्यो, अनि त्यसपछि खानासाना बनाएर खानासाना खाइयो। अनि फेरि यत्तिकै रुम बस्नु भने यसो कपाल काट्न जाउँ कि जस्तो लागेर कपाल काट्न गयो के अरे। अनि त्यसपछि कपाल काट्नेर आइयो। त्यसपछि यत्तिकै मोबाइल हेर्दै यत्तिकै अलिकति सुत्यो क्या दिउँसोतिर। त्यसपछि फेरि हल्का बेलुका बेलुका चाहिँ यसो एकछिन दौडिन गयो क्या अरे। त्यसपछि फेरि अब के भन्छ अरे, रातिको खानासाना बनाइयो, अनि खानासाना खाइयो, अनि यत्तिकै अलिअलि के भन्छ, भिडियोहरू हेर्ने, त्यही अलिअलि पढे जस्तो पनि गरेको थिएँ क्या अरे, त्यति धेरै त होइन। अनि त्यसपछि फेरि अलिकति सुत्ने, यताउति गर्दै सक्यो भने फेरि आजको दिन चाहिँ त्यही हो, कपाल काट्ने मात्र भयो। त्यही नयाँ हो, अरू त त्यही हो, केही भएन अरू त। अब चाहिँ सुत्ने बेला भयो क्या अरे। अब आज त कति, हिजो र आज त काम थिएन क्या, अब भोलिबाट चाहिँ काम छ। भोलिबाट चाहिँ अलिक बिजी हुन्छ होला सायद। अब आजको दिन चाहिँ सक्यो क्या अरे, अब सुत्नुपर्छ। Bye bye, good night.